हामी 3-4 जना बसेर चाहिँ छलफल गऱ्यौँ, अब चाहिँ गाउँमा केही गर्नुपर्छ भन्ने उद्देश्यले। अब हामीले चिस्यान स्थापना गरेपछि यहाँ कुरा पनि नउठ्या होइनन्। यहाँ कसरी कुरा उठ्यो भने यो क्षणिकको हो, कहाँ टिक्छ र यो भन्ने कुरा पनि आए। हाम्रो बिहान र बेलुका जम्मा गर्दाखेरि 1200-1300 लिटर प्रतिदिन छ यहाँ अहिले। मलाई कम्पनी त किन याद भएन होइन। बायोसा हामीले यहाँ किसानहरूलाई उहाँ सरहरू आउनुभयो, 15 दिनको प्रशिक्षण गर्नुभयो र त्यो पनि प्रयोग गरेका छौँ अहिले होइन। 30-32वटा गणेउलाको पीठ हामीले यहाँ निर्माण गरेका छौँ। त्यहाँबाट गणेउला भर्मीमल कम्पोस्ट मल उत्पादन गर्छौँ। हामी लगभग 1.5 करोडको हाराहारीमा बचत ऋण कृषि लगानीको हाराहारीमा पुगेका छौँ।
नमस्ते, म निमेश अधिकारी यहाँलाई हार्दिक स्वागत गर्दछु कार्यक्रम कृषि डबलीमा। नमस्ते मिडिया हबको यो प्रस्तुति कार्यक्रम कृषि डबलीमा हामी कृषिमा भित्रिएका विभिन्न आधुनिक औजार, खेतीपातीमा भित्रिने प्रविधि र कृषि सहकारीका बारेमा नीतिगत सवाललाई समेट्नेछौँ। यसैगरी आज हामी मोरङ जिल्लाको तोरीबारी लघु उद्यमी कृषि सहकारी संस्थाले यो जुन दुग्ध सहकारी संस्था हो, यसले दुध सङ्कलन गरेर स्थानीय कृषकहरूबाट दुध सङ्कलन गरेर स्थानीय बजारमा बिक्री वितरण गर्ने काम गर्दछ। 2070 सालमा स्थापना भएको यो संस्थामा झन्डै 200 भन्दा बढी कृषि जुन सदस्यहरू हुनुहुन्छ, उहाँले आफ्ना गाई बस्तुबाट उत्पादन भएको दुधहरू यहाँ ल्याएर सङ्कलन गर्नुहुन्छ र यो संस्थाले आफूले पाएक पर्ने ठाउँमा लगेर बिक्री वितरण गर्छ। यो चाहिँ मिक्लाजुङ गाउँपालिका 8 तोरीबारीमा रहेको छ। यस संस्थाले गरेका कामका बारेमा आज हामी कृषि डबलीमा कुराकानी गर्छौँ। यसको कुराकानीको लागि हामीसँग हुनुहुन्छ संस्थाका सचिव एवं व्यवस्थापक चुडामणि बराल। बरालजी, यहाँलाई कार्यक्रम कृषि डबलीमा स्वागत छ।
धन्यवाद सर।
तपाईँहरूको मैले भन्न त भनिहालेँ 2070 सालमा स्थापना भएको भनेर, यो स्थापना कसरी गर्नुभयो तपाईँहरूले?
हामी चाहिँ यहाँ पहिले वैदेशिक रोजगारमा गएका थियौँ, कोही कोही चाहिँ शिक्षक हुनुहुन्थ्यो र हामी 3-4 जना बसेर चाहिँ छलफल गऱ्यौँ। अब चाहिँ गाउँमा केही गर्नुपर्छ भन्ने उद्देश्यले हामीले एउटा तरकारी समूह भनेर समूह गठन गऱ्यौँ। यो 2066 सालको कुरा हो। अनि त्यहाँ हामीले सामूहिक तरकारी खेती गऱ्यौँ। त्यो अलिक फापसिद्ध भएन सर, पछि गएर त्यो चाहिँ विस्फोट भयो, छुट्यो। अनि आफ्नो आफ्नो तरिकाले तरकारी खेती गर्दै गयौँ। त्यसपछि त्यही सिलसिलामा हाम्रो हाल संस्थाका अध्यक्ष रमेश बस्नेतज्यूले मेडेप संस्थासँग सम्पर्क गरेर यहाँ चाहिँ बाँसको कार्यक्रम लिएर आउनुभयो। अनि त्यो बाँसको कार्यक्रम लिएर आउँदाखेरि चाहिँ मेडेप संस्थाले चाहिँ जहाँ दलित, जनजाति, विशेष गरेर रिफ्युजी शरणार्थीहरूको छेउमा कार्यक्रम गर्ने भनेर आउनुभएको रहेछ। अनि हामीले त्यहाँ कुरा गऱ्यौँ। त्यतिखेर हामीलाई तरकारी खेतीको लागि योभन्दा अगाडि हामीले जिल्ला कृषिसँग अनुरोध गऱ्यौँ, कमसेकम तपाईँहरू तरकारी खेतीको लागि हामीलाई एउटा तालिम दिनुहोस्, खाजा, कपी, पेन, डट सबै हामी व्यवस्था गर्छौँ, हामीलाई केवल एउटा प्रविधि दिनुहोस् भन्दाखेरि हामीसँग पेट्रोल हाल्ने पैसा त छैन, कहाँबाट तपाईँहरूलाई प्रविधि दिने भन्ने कुरा गर्नुभयो। पछि हामीले उहाँ रमेश सरले ल्याउनु भएको हाम्रो सरसँग कुरा गऱ्यौँ, तपाईँ अब दलित जनजातिमा कार्यक्रम गर्नुहुँदो रहेछ, रिफ्युजीमा कार्यक्रम गर्नुहुँदो रहेछ, अन्य जाति भएको ठाउँमा पनि कार्यक्रम गर्नुहोस् न भनेर म आफैले उहाँलाई अनुरोध गरेँ। अनि ठिकै छ, बुझौँला, हेरौँ भन्नुभयो। अनि उहाँले चाहिँ मेरो रिस्कमा म चाहिँ यहाँ कार्यक्रम दिँदैछु, यहाँ तपाईँहरू दलित जनजाति पनि हुनुहुन्न, अन्य जातिहरू हुनुहुन्छ भनेर कुरा गर्नुभयो। अनि हामीले त्यो तरकारी खेती सम्बन्धी 5 दिने तालिम दिनुभयो उहाँले। यो त्यतिखेरसम्म हाम्रो समूह मात्रै थियो, शीतल एग्रो फार्म कृषक समूह भन्ने थियो हाम्रो त्यतिखेर। अनि त्यस पछाडि त्यो समूह गठन, त्यो तालिम लिएपछि चाहिँ हामी लगभग लगभग तरकारी खेती आफ्नो हिसाबले गर्न थालेका थियौँ। अनि पछि गएर चाहिँ उहाँहरूले नै के भन्नुभयो भने तपाईँहरू चाहिँ सहकारी संस्था चलाउन सक्नुहुन्छ, तपाईँहरू सहकारी संस्था दर्ता गर्नुहोस्, हामी सबै खर्च बिहोर्छौँ भन्नुभयो। अनि हामीले सहकारी सम्बन्धी जुन सुरुवातको तालिम हो त्यो पनि उहाँ मेडेप संस्थाबाटै पायौँ हामीले। र यो सहकारी स्थापना 2070 सालमा भयो। 70 सालको पुस 14 गते विधिगत रूपले हामीले डिभिजन सहकारी कार्यालय विराटनगर मोरङमा दर्ता गऱ्यौँ। त्यसपछि हामीले तरकारी खेती व्यावसायिक रूपले गर्ने किसानहरू र आफ्नो जीविकोपार्जनको लागि गर्ने गरी कार्यक्रम सुरु गरेर त्यसरी नै गइयो। जब 2075 सालमा आइसकेपछि तरकारी खेती मात्रै होइन कि हामीले चाहिँ किसानहरूसँग किसानको आय आर्जन बढाउन केही काम गर्नुपर्छ भन्ने उद्देश्य राखेर यो चिस्यान केन्द्र स्थापना गर्नको लागि पहल गऱ्यौँ।
र त्यतिखेरदेखिको हालसम्मको हाम्रो अध्यक्ष रमेश बस्नेतज्यू नै हुनुहुन्छ। म त्यतिखेरैदेखिको सचिव अहिलेसम्म चलाइरहेको छु।
यो अब तपाईँहरूले जुन 70-75 सालदेखि चाहिँ यो चिस्यान केन्द्र खोल्नुभयो, तोरीबारी लघु उद्यमी कृषि सहकारी संस्थाले चिस्यान केन्द्र खोल्नु भएको छ। स्थानीय कृषकहरूले उत्पादन गरेको गाई भैँसीका दुधहरू चाहिँ यो चिस्यान केन्द्रमा ल्याएर सङ्कलन गरेर बिक्री वितरण गर्ने हुन्छ। यो चिस्यान केन्द्र नहुँदाखेरि यहाँ स्थानीय किसानहरूलाई कस्तो अप्ठ्यारो परेको थियो?
यहाँका किसानहरू प्राय गरेर मधुमल्ला उर्लाबारीबाट तरकारी प्याकेटमा बोकेर आउने होइन, अनि दिउँसभरि जस्तो लुडो खेल्ने, तास खेल्ने यस्तै कर्म गरेर बित्थ्यो। जब हामीले चिस्यान स्थापना गरिसक्यौँ त्यतिखेर 1 लिटर, 1.5 लिटर, 2 लिटर यस्तै दुध हुन्थ्यो होइन, परम्परागत तरिकाको वस्तु पलाइथ्यो। अब हामीले चिस्यान स्थापना गरेपछि यहाँ कुरा पनि नउठ्या होइनन्। यहाँ कसरी कुरा उठ्यो भने यो क्षणिकको हो, कहाँ टिक्छ र यो भन्ने कुरा पनि आए। हामीले सुरुमा 28 लिटर दुधदेखि सुरुवात गऱ्यौँ। 2075 साउन 1 गते हामीले उद्घाटन गरेको। त्यतिखेर हामीसँग 28 लिटर दुध सङ्कलन भएको थियो। हुँदै हुँदै अहिले हामीसँग 1200-1300 लिटर प्रतिदिन दुध उत्पादन भएको छ। अब यो क्रमलाई चाहिँ हामीले कसो पनि गऱ्यौँ भने यहाँ पहिले पहिले के बानी थियो किसानको भन्नुहुन्छ भने हाम्रै पनि भनौँ न, हामी चाहिँ अछुतो त होइन, हामी पनि 2 लिटर दुध दियो, एक पाउ हुन्छ, आधी लिटर हुन्छ, पानी थप्यो, अनि जस्तो सङ्कलन गर्ने दुध सङ्कलकहरूलाई दिएर पठायो, अनि लिटरको 40 रुपियाँ, 30 रुपियाँ, 25 रुपियाँ कस्तो हिसाबले आउने हो त्यसरी बिक्री हुन्थ्यो। अनि हामीले चिस्यान स्थापना गरिसकेपछि चाहिँ हामीले कृषकमा खबरदारी गऱ्यौँ, एक थोपा पानी हाल्न पाइँदैन, गुणस्तरीय दुध उत्पादन हुनुपर्छ, हाम्रो मार्केट यहाँ आउँछ, यहाँ आइसकेपछि तपाईँले उचित मूल्य पाउनुहुन्छ, तपाईँको दुध अनुसारको मूल्य पाउनुहुन्छ भनेर ब्रिफिङ गऱ्यौँ र त्यही अनुसार भयो र अहिले किसानहरू सन्तुष्टि पनि हुनुहुन्छ। यो चिस्यान केन्द्रको अलावा हामीले तरकारी खेती गर्छौँ। यहाँ लगभग 8-10 बिघा जग्गामा तरकारी खेती हुन्छ। जब यो चिस्यान स्थापना भइसकेपछि करोडौँको गाई भैँसीहरू यहाँ भित्रेका छन्। किसानहरूले हामीले अलिकति दाना पानीको व्यवस्था गर्न असक्षम छौँ भनौँ न, अहिलेसम्म सकिरहेको छैनौँ। हामीले उत्पादन गरेको मकै हामी 500-600 रुपियाँ मनले बेच्छौँ, अनि 2000 रुपियाँ मनको चाहिँ चोकर ल्याएर खुवाउँछौँ। अब हामी त्यसको व्यवस्थापनमा लागेका छौँ।
अब अहिले सामान्यतया 28 लिटर दुधबाट दुध सङ्कलनबाट यो चिस्यान केन्द्र स्थापना भयो। अहिलेसम्म आइपुग्दा कति दुधहरू दैनिक सङ्कलन हुन्छ? बिहान कति हुन्छ, बेलुका कति हुन्छ?
हाम्रो बिहान र बेलुका जम्मा गर्दाखेरि 1200-1300 लिटर प्रतिदिन छ यहाँ अहिले।
अनि किसानहरूले के हिसाबले रकम पाउनुहुन्छ? फ्याट एसएनएफको मात्रा नापेर दिनुहुन्छ अथवा कसरी दिनुहुन्छ तपाईँहरू?
हाम्रो चाहिँ यहाँ फ्याट एसएनएफ नाप्ने मिल्क एनालाइजर मिसिन छ। उहाँहरूको दुध हामीले सेम्पल राख्छौँ, हजुरहरूले हेर्नु पनि भएको छ, सेम्पल राख्छौँ र उहाँहरूको नम्बर छ, आफ्नो नम्बर, अनि त्यो मिसिनमा चेक गरेपछि उहाँको फ्याट एसएनएफ के छ, के आधार छ। जस्तो हामीले फ्याटको 5 रुपियाँ 32 पैसा, एसएनएफको 3 रुपियाँ 2 रुपियाँ 76 पैसाले दिन्छौँ।
1 लिटर दुध त्यो हिसाबले 1 लिटर दुधको कति पर्छ?
अहिलेसम्म हाम्रो यहाँ रेकर्डमा चाहिँ हामीले न्यूनतम 42 दिएका छौँ होइन, उच्चतम 72-73सम्म लिनुहुन्छ किसानहरूले। र कतिपय गाईहरू यस्ता पनि हुँदो रहेछन् कि जसको चाहिँ फ्याट एसएनएफको हिसाब गर्दाखेरि 35-36 रुपियाँ मात्रै पर्न जान्छ, तर त्यस्ता किसानहरूलाई नि हामीले 42 रुपियाँ प्लस गरेर दिने गरेका छौँ।
अनि अब यस्ता खालको गुणस्तरीय दुध उत्पादन गर्नको लागि तपाईँले भनिहाल्नुभयो, जति उत्पादन गरे पनि कुनै कुनै गाईबाट गुणस्तरीय दुध पनि उत्पादन नहुने, तर बजारको माग त गुणस्तरीय दुधको छ। अब गुणस्तरीय दुध उत्पादन गर्न सक्नु भएन भने तपाईँको यो चिस्यान केन्द्र व्यावसायिक हुन सक्दैन। अब उन किसानहरूलाई गुणस्तरीय उत्पादनको लागि तपाईँहरूले के खालका कार्यक्रमहरू, योजनाहरू ल्याउनु भएको छ?
भर्खरै हामीले यो कार्यक्रमलाई अलिक, यो कार्यलाई चाहिँ अलिक सफल बनाउनलाई भर्खरै मात्रै हामीले पशुपालन व्यवसाय प्रविधि भनेर 5 दिने तालिम राख्यौँ, जसबाट चाहिँ धेरै किसानहरूले के सिक्नु भएको छ भने गाई पशुबाट उत्पादन भएको दुधमा फ्याट एसएनएफको मात्रा, दुधको मात्रा घटबढ कसरी आउँछ भन्ने कुरामा उहाँहरूले धेरै कुरा सिक्नु भएको छ। हामीले जसरी परम्परागत शैलीमा खेतमा उम्रेको झार घाँसहरू काटेर दिइने अनि वस्तुको पेट अगाउने मात्रै गऱ्यौँ भने त्यसबाट गुणस्तर दुध पनि प्राप्त नहुने र फ्याट एसएनएफ कम हुने। र अहिले हामीले भर्खरै मात्रै त्यो तालिमपछि घाँसको व्यवस्थापन गर्नुपर्छ भनेर हामीले चितवनदेखि 72,000को घाँसको बिरुवा ल्याएर वितरण गऱ्यौँ भर्खरै मात्रै। अनि त्यसलाई अझै पशुलाई स्वास्थ्य राख्नलाई हामीले, मलाई कम्पनी त किन याद भएन होइन, बायोसा हामीले यहाँ किसानहरूलाई उहाँ सरहरू आउनुभयो, 15 दिनको प्रशिक्षण गर्नुभयो र त्यो पनि प्रयोग गरेका छौँ अहिले होइन। अब हामी त्यसको पनि सँगसँगै लिएर जान्छौँ र कोसे र अकोसे घाँस अनि दाना पानीको व्यवस्थापन गर्ने हामीले कार्यक्रम गरिरहेका छौँ। र भर्खरै मात्रै हाम्रो मिक्लाजुङ गाउँपालिका अनि वार्ड नम्बर 8 का वडा अध्यक्ष र तोरीबारी लघुउद्यमी कृषि सहकारी संस्थाका अध्यक्ष लगायत हामी बसेर चाहिँ एउटा निर्णय गरेका छौँ। अब चाहिँ हामीलाई पशु नस्ल सुधार केन्द्रको आवश्यक छ, हामीले त्यो छिटोभन्दा छिटो गर्नुपर्छ भनेर भर्खरै एउटा टिम बनेको छ। त्यो टिमले चाहिँ 5 करोडसम्मको योजना बनाएर चाहिँ नस्ल सुधार र घाँसको व्यवस्थापन गर्ने योजना बनाइरहेका छौँ र हाम्रो कार्यक्रम अगाडि बढाएको छ।
यो प्रदेश सरकारले प्रदेश नम्बर 1 विराटनगरले चाहिँ तपाईँहरूलाई पशुपन्छी तथा मत्स्य विकास निर्देशनालयले तपाईँहरूलाई यो सामग्री पनि सहयोग गरेको देखियो। कसरी साझेदारी गर्नुभयो तपाईँहरूले?
यो चाहिँ हाम्रो कस्तो थियो भने हामी चाहिँ यो जुन हामीले अहिले 1000 लिटरको चलाइरहेछौँ, प्रयोग गरिरहेछौँ, त्यो चाहिँ हामीले जीवन विकास डेरी विराटनगरसँग उहाँसँग सुरुमा हाम्रो कुराकानी भयो। हामी चाहिँ दुध सङ्कलन गर्छौँ, तपाईँहरू दुध उठाइदिनुहोस् भन्ने कुरा भएपछि हामीसँग चिलिङ भ्याट पनि थिएन, केही पनि थिएन, हामी पनि अपूर्ण थियौँ त्यतिखेर, हामीसँग ज्ञान थिएन। अनि उहाँहरूसँगै कोअर्डिनेसन भएर उहाँहरूले यो चिलिङ भ्याट हामीलाई भाडामा दिनुभएको थियो। अनि भर्खरै मात्रै गत आर्थिक वर्ष 75-76 को कार्यक्रममा सूचना आएपछि हामीले पनि भर्यौँ। उहाँहरू अनुगमन आउनुभयो, अनुगमन आएर हेरेपछि यो संस्थालाई दिँदा हुन्छ भन्ने उपयुक्त ठान्नुभएछ र हाम्रो 75 र 25 सहकारी संस्थाले 25, प्रदेश सरकारले 75% चिलिङ भ्याट र यो जेनेरेटर पनि छ।
अनुदान दिएको अनुदान हो यो।
हजुर, 75% अनुदान र हामीले 25% लगानीमा साझेदारी यसरी गरेका छौँ। र यो गाउँपालिकाबाट हाम्रो यो प्याकेजिङ मेसिन र हाम्रो अर्को दुध तताउने मेसिन पनि आउँदैछ 1,99,000को, यो 2,50,000मा हामीले ल्याएको छौँ। यो गाउँपालिकाको अनुदान हो। फेरि
भनेपछि तपाईँहरू स्थानीय सरकारसँग मिलेर पनि काम गर्नुभएको छ, गैर सरकारीसँग मिलेर पनि काम गर्नुभएको छ, अनि निजी सरकारी संस्था, निजी जुन कम्पनीहरू जुन प्रोबायोटिक उत्पादन गर्ने बियोसा नेपाल जस्ता संस्थाहरूसँग पनि मिलेर काम गर्नुपर्छ। यो पछिल्लो समय गाईवस्तुमा एन्टिबायोटिक र रासायनिक औषधिहरू प्रयोग भइरहेको बेलामा प्रोबायोटिक आएको छ। यो प्रोबायोटिकको चलाउने, प्रोबायोटिक प्रयोग गर्ने किसानहरूबाट कस्तो प्रतिक्रिया आएको छ?
यो कस्तो हुँदो रहेछ भने सर, सबै कुरा एकैचोटि जिरो पार्न गाह्रो हुँदो रहेछ। हामीले जब तरकारी खेती सुरुवात गऱ्यौँ, मैले तरकारी खेतीमा जोड्न गएँ। तरकारी खेती सुरुवात गरेपछि यो उत्पादन गरेको तरकारी हामी पनि खाने हो, हामीले बेच्ने मात्रै होइन। हाम्रा छोरा नाति बजार गएका छन्, बजार गएर बसेर पढेका छन्, उनीहरूलाई पनि हामी विष खुवाउँछौँ। त्यसो भएपछि हामीले चाहिँ विषादी रासायनिकलाई न्यूनीकरण गर्दै जानुपर्छ भन्ने सुरुदेखि नै मान्यता राख्यौँ र हामीले भर्सक एकदम न्यून गरेका छौँ। हामीसँग यहाँ भर्मी कम्पोस्ट गणौला मलको पीठहरू छ, 30-32वटा, मैले अघि बिर्सेन्छु सरलाई भन्नुलाई, 30-32वटा गणौलाको पीठ हामीले यहाँ निर्माण गरेका छौँ। त्यहाँबाट गणौला भर्मी मल कम्पोस्ट मल उत्पादन गर्छौँ। पहिले पहिले सुरुमा तरकारी खेती गर्दाखेरि यहाँ हाम्रो बाहिरदेखि मल ल्याउनुहुन्थ्यो, ट्र्याक्टरको ट्र्याक्टर। अहिले हामीलाई मल किन्नु परेको छैन। त्यो तरकारी खेती परिपूरक हुँदो रहेछ यो दुइटा चाहिँ। अनि अहिले चाहिँ हामीले तरकारी खेतीको लागि मल पर्याप्त
यो पशुवस्तुमा पनि जस विषादी प्रयोग भएको भनौँ, एन्टिबायोटिक र प्रोबायोटिक, एन्टिबायोटिक र रासायनिक वस्तुहरू, रासायनिक औषधिहरू प्रयोग भएको छ, त्यसकारण यसको विकल्पको रूपमा प्रोबायोटिक चलाउन लाउनु भयो।
हो। हामीले चाहिँ हामी आफू स्वस्थ रहनुपर्छ र हाम्रा भावी सन्ततिहरू पनि सधैँ स्वस्थ रहनुपर्छ भन्ने हामी मान्यता राख्छौँ र हामीले जति सक्छौँ त्यो कुरा हाम्रो भावी सन्तानले सिकुन् र त्यसरी नै अगाडि बढुन् भन्ने हाम्रो चाहना हो। र हाम्रो एउटा यो सहकारीको एउटा टिम छ। अहिलेसम्म यहाँसम्म आइपुग्दा तपाईँ भन्नुहुन्छ भने हामी 70 सालमा स्थापना हुँदाखेरि 5600 रुपियाँ बचत र लगभग 44,000 रुपियाँ सेयर पुँजी लिएर स्थापना भएको हाम्रो संस्था 70देखि 75, अब 76 त भर्खर सुरु भएको छ, सम्म आइपुग्दा हामी लगभग 1.5 करोडको हाराहारीमा बचत ऋण कृषि लगानीको हाराहारीमा पुगेका छौँ। अनि यो संस्थाले त्यतिखेर 44जना सदस्यबाट स्थापना भएको, अहिले हामी 675जना सदस्य पुगेका छौँ। भनेपछि हाम्रो एकदम यो प्रगति चाहिँ एकदम ठुलो मान्छौँ हामीले। बाहिरबाट कस्तो छ हामी थाहा छैन, तर यो चाहिँ अरू सहकारी संस्थाहरूको हेराइमा देखाइमा चाहिँ यो संस्थाले एउटा फड्को मारेको छ। यो अभियानलाई सधैँ निरन्तर लान सकेदेखि राम्रो हुन्थ्यो। अब भावी कार्य समिति कस्तो आउँछ होइन, अनि यहाँका किसानहरूको सन्तुष्टि कस्तो हुन्छ, यो त वास्तवमा कार्य समितिले मात्रै सिङ्गो गर्ने होइन। यहाँ त किसानले, यहाँका उपभोक्ताले जति साथ दिनुहुन्छ त्यति छिटो उकालो लाग्ने न हो।
तपाईँहरू तरकारी, व्यावसायिक तरकारी र व्यावसायिक पशुपालनको लागि तोरीबारी लघु उद्यमी कृषि सहकारी संस्था लागि परेको छ भनिहाल्नुभयो। 44,000बाट सुरु गरेको यहाँ 1.5 करोडको लगानी, पुँजी लगानी प्रवाह भइसकेको छ होइन। तपाईँहरूको संस्थामा आबद्ध हुने किसानले मात्र दुध सङ्कलन गर्न पाउनुहुन्छ कि अथवा अन्य कृषकहरूले पनि दुध सङ्कलन गर्न पाउनुहुन्छ यहाँ?
यहाँ हाम्रो के छ भने नि सर, हामीले यो चिस्यानमा जसले दुध ल्याउनुहुन्छ दुधको पैसा लिएर जानुहुन्छ। उहाँ सेयर सदस्य बन्नु भएन भने संस्थाले कमाएको पैसाबाट हामी बोनस बाँड्छौँ नि, त्योदेखि त वञ्चित हुनुहुन्छ। अनि हामीले के गर्छौँ भने उहाँहरूलाई सहज तरिकाले तपाईँ दुध ल्याउँदै गर्नुहोस्, तपाईँको दुधको पैसा आउँछ, योचोटिमा तपाईँ सेयर सदस्य बन्नु सकेन भने अर्कोचोटि बन्नुहोस्, कमसेकम तपाईँ यो सहकारी संस्थाले कमाएको आम्दानीबाट मुनाफाबाट बोनस पनि खानुहोस् है भनेर हामी कन्भिन्स गर्छौँ। र हामी चाहिँ भर्सक चाहिँ सेयर सदस्य बन्नेदेखि राम्रो भन्छौँ, तर पनि जबरजस्ती हिसाब किताब चाहिँ सदस्य बनाउँदैन। अहिलेसम्म हामीले गैर सदस्यको पनि लिएका छौँ।
अनि सेयर सदस्य हुनलाई चाहिँ कति रकम तिर्नुपर्छ सुरुमा?
हाम्रो न्यूनतम 1350।
भनेपछि त 8-10 लिटरको दुधको कुरा हो, 3 दिनको मात्रै कुरा हो, 2 दिन अथवा 3 दिन।
हो त, एकदम सहज छ सर। हामीले 1000 रुपियाँ अनिवार्य सेयर राखेका छौँ, अनि मासिक बचत 200, प्रवेश शुल्क 150 गरेर 1350 रुपियाँ भएपछि उहाँ सेयर सदस्य बन्नुहुन्छ। पछि उहाँलाई इच्छा जागो सेयर थप गर्न पाउनुहुन्छ होइन, त्यो खुल्ला राखेका छौँ।
अनि उहाँहरूले ऋण लिनु पर्यो अथवा पुँजी चलाउनु पर्यो भने चाहिँ के गर्नुपर्छ नि?
अहिलेसम्म हाम्रो संस्थाले आन्तरिक नियम नीतिगत नियममा छिर्दा गाउँमा अलिक गाह्रो हुँदो रहेछ। सबै कुरा कानुन दफा पल्टाएर मात्रै नहुने हुँदा हामीले चाहिँ के गरेका छौँ भने 1,50,000सम्म एउटा किसानलाई ऋण दिन सक्छौँ बिना धितो। हामीले यहाँ बिना धितो भन्दाखेरि हामीले 3जना साक्षी राख्छौँ, हजुर साक्षी राख्छौँ र 1,50,000 रुपियाँसम्म हामी कृषि लगानी गर्छौँ, कृषि ऋण लगानी गर्छौँ।
सेयर सदस्य साथी
त्यसको अलावा उहाँले 1.5 लाख रुपियाँ ऋण लिनुभयो, त्यसपछि हामीले चाहिँ गाई भैँसी खरिद गर्न उहाँलाई सपोर्ट होस् भनेर हामीले 30,000 रुपियाँ त्यो माथि ऋण थप गर्छौँ होइन। अनि हामीले चाहिँ भर्खरै पोहोर साल मात्रै प्रधानमन्त्री
कृषि आधुनिकीकरण।
युवा स्वरोजगार कार्यक्रमबाट हामीले 4 लाख रुपियाँ ल्याएका थियौँ। त्यो पैसा चाहिँ हामीले चोकर कारोबारमा खरिदको लागि हालेका छौँ। त्यो पैसा हामीले 50-50 हजार गरेर फिर्ता गर्दै जानुपर्छ। र अर्को हामीले गाउँपालिकाबाट पशु सेवा कार्यालयबाट 2 लाख रुपियाँ ल्याएका थियौँ। त्यो चाहिँ किसानहरूलाई अझै गाईबस्तु किन्न सपोर्ट होस् भनेर बिना ब्याजमा पहिले हामीले 10जना सदस्यहरूलाई लगानी गऱ्यौँ। अनि उहाँहरूले 1-1 हजार गरेर मासिक रूपमा फिर्ता गर्दै जानुहुन्छ। त्यसपछि निवेदन आउँदै जान्छ, हामी लगानी गर्दै जान्छौँ।
अब यो तपाईँहरूको संस्था चाहिँ निरन्तर रूपमा प्रगतितिर अगाडि बढिरहेको छ। तपाईँहरू स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकारसँग पनि काम गर्नुभएको छ?
अब हाम्रो यो अहिलेको पशु नस्ल सुधार कार्यक्रम जुन छ त्यसमा चाहिँ हामीले प्रदेश सरकार, केन्द्र सरकार, गाउँपालिका, वार्डपालिका र सहकारीको साझेदारीमा कार्यक्रम गर्ने हामीले छलफल गरेका छौँ र त्यो अनुसार हाम्रो अध्यक्षज्यूहरू अघि बढ्नु भएको छ।
अब यो मिक्लाजुङ गाउँपालिका तोरीबारी भन्ने ठाउँ छ वडा नम्बर 8मा। यो 8मा चाहिँ विशेष गरेर पशुपालनमा कुन कुन चिजहरू पालन गरिरहनु भएको छ? अब गाई भैँसी त पालेको देखिहाल्यो, तपाईँको संस्थामै झन्डै 600-700 जना सदस्यहरू हुनुहुन्छ, उहाँहरूबाट दैनिक 1200-1300 लिटर दुध त सङ्कलन गरिरहनु भएको छ। त्यो बाहेक यहाँ के के पशुपालनहरू के के हुन्छ?
अब यहाँ चाहिँ बाख्रा पालन छ सर, विशेष गरेर व्यावसायिक बाख्रा पालन छ, अनि कुखुरा पालन छ। अनि त्यसको अलावा चाहिँ हाम्रो चाहिँ कुखुरा, बाख्रा, गाई र तरकारी यी चारवटा कुरा अगाडि बढाएको छ।
यो सहकारीले अब पहिला त सामूहिक रूपमा खेती गर्नेबाट सुरु भएको, अब एउटा संस्थागत रूपमा सहकारी दर्ता गरेर सहकारी भइसकेको छ। यो कृषकहरूको लागि अब ऋण प्रवाह गर्ने, बचत गर्ने अलावा यो उहाँहरूले जुन पशुपालन गर्ने कृषकहरूको लागि प्राविधिकहरूको पनि सेवा सुविधा दिनुभएको छ?
अहिले चाहिँ हामीले ठ्याक्कै सहकारी संस्थाबाट चाहिँ भर्खर हामीले निवेदन आह्वान गरेका छौँ, तपाईँहरूको न्यूनतम दर रेट के हो, त्यसको लागि तपाईँहरू यतिसम्ममा सेवा दिन सक्छौँ भनेर आउनुहोस् भनेर हामीले भर्खर निवेदन सङ्कलन गरेका छौँ। र त्यो मध्येबाट हामीलाई किसानलाई के सहजता छ, कुन कुन डाक्टर प्राविधिकबाट चाहिँ सहजता हुन्छ, त्यसलाई छनौट गरेर हामीले चाहिँ उसलाई युज गर्ने अनि हामीले चाहिँ सहकारी सदस्य प्रत्येकलाई सहकारी संस्थाको परिचय वितरण गर्ने र त्यसबाट त्यो सेवा सुविधा अनुसारको कार्यक्रम दिने भनेर अघि बढेका छौँ सर।
जस पशु प्राविधिकहरू राख्ने
हजुर, हामी त्यो तयारीमा।
तपाईँहरूकै संस्थाबाट चाहिँ आफ्ना शेयर सदस्य साथीहरूलाई चाहिँ पशुको स्वास्थ्य सम्बन्धी हेरचाहको लागि खटाउनुहुन्छ।
हजुर, त्यो व्यवस्था गर्नलाई हामीले निवेदन आह्वान गरेका छौँ र 3जना प्राविधिकहरूले आफ्नो सेवा कति लिने अनि औषधिमा कति मूल्यसम्ममा छुट दिन सक्ने भन्ने उहाँहरूले गोप्य निवेदन दिनुभएको छ। अब हामी कार्य समितिको बैठक बसेर तय गरेर छिट्टै यसलाई हामी प्रकाशित गर्छौँ।
अब यो दुध चाहिँ के भनिन्छ भने दुध धेरै बेर राख्यो भने जम्ने, अप्ठ्यारो हुने हुन्छ। पहिला पहिला यो गाउँमा दुध उत्पादन नगर्नुको कारण त्यही बिग्रिएर पनि होला नि, होइन?
त्यसो होला सर, अहिले त हामीसँग चिलिङ भ्याट छ।
तपाईँहरूको यो संस्थामा चिलिङ भ्याट नहुँदाखेरि, शिक्षण केन्द्र नहुँदाखेरि यहाँ धेरै दुध बिक्री हुन्थ्यो कि उत्पादन कति हुन्थ्यो?
उत्पादन नै न्यून हुन्थ्यो सर, उत्पादन न्यून हुन्थ्यो।
बिक्री हुँदैन थियो।
1 लिटर 1.5 लिटर सङ्कलन गर्ने यहाँ हाम्रो जस्तो क्यानहरू बोकेर आउनुहुन्थ्यो, उहाँहरू चाहिँ विस्थापित हुनुभयो अहिले होइन। हामीले चिस्यान स्थापना गरेपछि नभए 1 लिटर 1.5 लिटर त्यस्तै हो, 2 लिटर, कसै कसैले 4-5 लिटर पायो दुइहाल्नुहुन्थ्यो।
अब अहिले यहाँ तपाईँहरूको चिस्यान केन्द्र स्थापना भइसकेपछि कति न्यूनतम कति लिटरदेखि कति लिटरसम्म सङ्कलन गर्न ल्याउनुहुन्छ? एउटा किसानको आम्दानी कम्तीमा कति छ र बढीमा कति छ?
यहाँ विशेष गरेर 4-5 जनाको नाम लिन सकिन्छ। प्रेमसागर दुलाल, लालबहादुर गिरी, नरेन्द्र खड्का, चित्रबहादुर खड्का, उहाँहरूको नाम लिन सकिन्छ पहिलो नम्बरमा होइन। अहिलेसम्मको हाम्रो रेकर्डमा चाहिँ 55,000सम्म एकजना किसानले 55,000सम्म लिनुभएको छ। भर्खरै हाम्रो चित्रबहादुर खड्काले अघिल्लो महिनाको पेमेन्ट 51,000 लिनुभयो, अनि खडीबहादुर रायले 42,000 लिनुभयो, हाइएस्ट चाहिँ 55सम्म। नरेन्द्र खड्काले 50,000 लिनुभयो।
भने 50,000भन्दा बढी दुध बिक्री गर्ने किसान पनि हुनुहुन्छ।
हुनुहुन्छ।
त यो तोरीबारी लघु उद्यमी कृषि सहकारी संस्थाको तपाईँ सचिव हुनुहुन्छ। तपाईँको संस्थाको काम र संस्थामा शेयर सदस्यहरूलाई दिने सेवा सुविधाको बारेमा हाम्रो कार्यक्रम कृषि डबली मार्फत तपाईँले आम श्रोता दर्शकको लागि भनिदिनु भयो। यो टेलिभिजन कार्यक्रम कृषि डबली हेरिरहनु भएका साथीहरूलाई अथवा तपाईँका शेयर सदस्य साथीहरूलाई के भन्न चाहनुहुन्छ अन्तमा?
सर्वप्रथम त कृषि डबली कार्यक्रमलाई म धन्यवाद दिन चाहन्छु, किनभने हाम्रा कुराहरू यहाँहरूले आएर खोजेर आम दर्शकसम्म पुर्याइदिने कोसिस गर्नुभयो, पुर्याउनु भएको छ। यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। र म के अनुरोध गर्न चाहन्छु भने अहिले समग्रमा मिक्लाजुङ गाउँपालिकामा हामी अरू वार्डमा पनि हेर्छौँ। अरू वार्डमा साथीहरू क्यारम बोर्ड खेलेर, लुडो खेलेर घुमेर बसेको देखिन्छ। गर्दाखेरि हुन्छ है। एकजना हाम्रो चित्रबहादुर खड्काको नाम मैले अघि जोडेँ, उहाँ एकजना इन्डियन लाउरे हो, इन्डियामा उहाँले जब गर्नुहुन्थ्यो, उहाँ पेन्सर भएर आउनुभयो। उहाँले अहिले लगभग 60 वर्षको हुनुहुन्छ। उहाँले 50-51 हजार रुपियाँ कमाउनुहुन्छ मासिक। उहाँको लक्ष्य के हो त भन्दाखेरि उहाँ भन्नुहुन्छ, म एक पेटी पैसा दुध बेचेर 1 लाख रुपियाँ, 1 लाख रुपियाँ पैसा समाएपछि गर्दा हुन्छ है केटा हो भनेर देखाएर छोड्ने हो भन्नुहुन्छ।
1 लाख।
भनेपछि गर्दा हुन्छ। र हाम्रा सेयर सदस्यहरूलाई यसरी नै तपाईँहरू सहयोग गर्दै जानुहोस्। कार्य समिति आउने कार्य समिति दरिलो फुर्तिलो बनाउनुहोस्, जबकि ऊ पारदर्शी होस्। त्यो कार्य समिति र हामी सेयर सदस्यले होलसेलमा हैँसो गऱ्यौँ भने तोरीबारी लघु उद्यमी कृषि सहकारी संस्थाले मिक्लाजुङ 8मा मासिक रूपमा 50 लाख रुपियाँ आम्दानी गर्न सक्छ। त्यो सपना हामीले देखेका छौँ।
हस्, धन्यवाद।
हस् सर, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो तोरीबारी लघु उद्यमी कृषि सहकारी संस्थाका व्यवस्थापक एवं सचिव चुडामणि बराल। उहाँसँग हामीले कार्यक्रम कृषि डबलीमा कुराकानी गऱ्यौँ। यो संस्था 2070 सालमा व्यावसायिक तरकारी खेतीबाट सुरु गरिएको संस्था अहिले जुन तरकारी खेती बाहेक दुग्ध सङ्कलन गरेर स्थानीय कृषकहरूबाट दुध सङ्कलन गरेर बिक्री वितरण गर्ने काम गरिरहेको छ। उहाँ सचिवले भने जस्तै यो गाउँपालिका एउटा नमुना गाउँपालिकाको रूपमा अगाडि लग्ने उहाँहरूको लक्ष्य छ। यसको लागि तपाईँ कृषि डबली हेरेर बसिरहनुभएका साथीहरूले यो हेरेर पनि सहयोग गरिदिनुहोला। यदि यही मिक्लाजुङ गाउँपालिका वडा नम्बर 8मा हुनुहुन्छ र तपाईँ पनि कृषिका बारेमा केही सरसल्लाह लिन चाहनुहुन्छ, केही विशेष ऋण लिएर केही काम गर्न चाहनुहुन्छ भने उहाँहरूलाई सम्पर्क गरेर आफ्नो उद्देश्य पुरा गर्नुहोला भन्दै कार्यक्रम कृषि डबलीको अर्को अङ्कमा भेट्ने बाचासँगै म निमेश अधिकारी बिदा हुन्छु। नमस्कार।